धेरै धेरै गाह्रो गरेको लाइफ होइन, धेरै धेरै स्ट्रगल भएको छ लाइफ, तैपनि एकदमै हार्डवर्क गरेर कहिले पछाडि हेर्नु भएन, सधैँ अगाडि हेरेर पोजिटिभ माइन्ड भएर हामीलाई पनि पोजिटिभ माइन्ड देखाएर सधैँ अगाडि बढ्नुभयो, त्यसको लागि धेरै thank you. मैले जन्मेदेखि सबै सिकाएको हजुरको stubbornness, your spontaneity, your cooking, thank you for everything, होइन? I am who I am today because you raised me, and I am very glad that you are my dad and you raised me this way. So thank you so much. One day I hope to just repay everything, and I know that I will. That being said, let's celebrate my dad's 50th birthday. Let's go.
Hey, happy birthday, Dai.
I think it's a good reason to celebrate. It's not easy to be 50. ल, दुईटा फुल देउरालीमा भन्ने नारायण गोपालको गीत म प्रस्तुत गर्न गइरहेको छु। दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
जिन्दगीको घनचक्करमा बेरियो कि क्या हो सानो, जिन्दगीको घनचक्करमा बेरियो कि क्या हो सानो, उमेरले 50 हान्यो फेरियो कि क्या हो सानो, उमेरले 50 हान्यो फेरियो कि क्या हो सानो। गुलियो चिल्लो छोडिहाल्यो, गुलियो चिल्लो छोडिहाल्यो, भुँडी घटाउँछु भन्छौ, गुलियो चिल्लो छोडिहाल्यौ, भुँडी घटाउँछु भन्छौ, पेटी कस्न थालिसक्यौ, दाउरियौ कि क्या हो सानो, उमेरले 50 हान्यो फेरियौ कि क्या हो सानो।
They may try to put you down, right? But never, never feel yourself down, never go down, right? किनभने once you are 50, it's very difficult to get up. So, ठुलो छ रङ्गमञ्च बोल्नु कसरी मैले, ठिका मान्छेको अगाडि है, ठुलो छ रङ्गमञ्च बोल्नु कसरी मैले, साथी के पिलायो माइक समाते अहिले, तिम्रो अगाडि पिउने थिएन आँट मेरो। अब यसै जेठी नम्बर 1 त भएन नि। तिम्रो अगाडि पिउने थिएन आँट मेरो, यिनको लहलहैमा थोरै चढाएँ अहिले। तिमीलाई पाउने आशा थिएन कति मनमा। यो म मात्रै होइन, यो एरेन्ज म्यारेज हुने हामी धेरैको लागु होला है। तिमीलाई पाउने आशा थिएन मेरो कति। त्यो मेरो छोराले एक दिन भन्थ्यो, Dad, if you had to date and find yourself a wife, you would have never got somebody like mom. अब छोराले भनेको होला नै भन्नु पर्यो होइन। विशाल भाइ हो कि होइन? हामी सबै एरेन्ज म्यारेजका फाइदा भोगीहरू। तिमीलाई पाउने आशा थिएन कति मनमा, विधिले जुराई ल्यायो अँगाली हाले मैले, मन खोली म रुन्थेँ बसी कुनै कुनामा। अब रुनी बहाना त लाइफमा धेरै आउँछन् है, अब फेरि कविको मन यसै भावुक हुन्छन् होइन। मन खोली म रुन्थेँ बसी कुनै कुनामा, दुख्ला कि तिम्रो मुटु आँसु लुकाएँ मैले।
कृष्णजीको फेभरेट गीत, उहाँलाई प्राय रामकृष्ण ढकालकै गीतहरू मनपर्छ। सायद हामी रामकृष्ण ढकाल फेरि ल्याउँदैछौँ पनि यहाँ, र उहाँलाई आज म उहाँको फेभरेट रामकृष्ण ढकालको ओह्राली लागेको। अब ओह्राली लाग्ने होइन, तपाईँ उकाली चढ्ने हो र गीत चाहिँ सुन्ने। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरिष जस्तो जुन तरहर खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। रहेछ रोकिनै पर्यो नि, रेखिनै पर्यो नि, बासै उठाउने जस्तो यो खेल हो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
जन्म अनिश्चित छ तर मृत्यु निश्चित र सत्य पनि। जन्म अनिश्चित छ र मृत्यु निश्चित र सत्य पनि। त्यही अनिश्चितता र निश्चितता अर्थात् जन्म र मृत्युको बीचको दूरी हो जीवन। आज हामी त्यही जीवनको 50औं जन्म जयन्ती मनाउन यहाँ उपस्थित छौँ। जन्मदा मान्छे चेतनाको बिउ लिएर जन्मन्छ। त्यही बिउलाई परिवार र समाजले मलजल गर्छ, हुर्काउँछ र वयस्क बनाउँछ। वयस्क जीवनले वयस्क चेतनाको स्वामित्व लिन्छ र समाजले भने बमोजिम आफूलाई अब्बल उतार्न खोज्छ। घर, परिवार, छोरा छोरी, गाडी, महँगा लुगा, घडी, फोन, हरेक हप्ता पार्टी, हरेक महिना रेस्टुरेन्ट, हरेक वर्ष भ्याकेसन, समाजले सफलताको मापदण्ड तोकिदिन्छ। समाजले भिराइदिएको सफलताका मापदण्डको गह्रौँ झोला जब भर्खरै हुर्किँदै गरेको वयस्क जीवनले सकि नसकी बोक्छ अनि समाजले प्रशंसा गर्न थाल्छ, मान्छे हुनु त फलानु जस्तो हो। तर कसलाई के थाहा, त्यो सफलताभित्र लुकेको वेदना मान्छेले देख्ने बाहिरी संसार न हो। दाजु, सफलताको मापदण्ड के हो? राति आरामले सुत्नु सफलता हो कि आलिशान महलमा ऐठन हुनु? घामसँगै सुत्न सक्नु र घामसँगै उठ्न सक्नु सफलता हो कि घाम उदाउँदा सुत्नु र जुन उदाउँदा उठ्नु सफलता हो?
लभ परेर बिहा गर्नुभन्दा अगाडि नै चाहिँ के अरे एउटा 6 फुटे टिचरले चाहिँ कल्पना बहिनीलाई झनै उडाइदिएछ क्या। त्यहाँदेखि अग्लो मान्छे मन पराउनु छोड्नु भयो उहाँले है। It's getting old. It's not getting old, but how do you get old is the question है। बुढो भएपछि कतिवटा कुरा बिर्सिन्छ, which is good. बुढोले बिहान गाली गरेर चाहिँ बेलुका बिर्सिन्छ। What is the problem with that है? बुढोहरूको चाहिँ एउटा गार्डको लागि चाहिँ इन्टरभ्यू हुनै परेछ अरे। बुढोहरू गयो इन्टरभ्यूमा, तिनजना बुढोहरू। तिनजना बुढोहरू भन्दा म कसलाई भनेको भने साथीहरूलाई पिर पर्छ, म कसैको नाम लिँदिनँ म होइन। बुढोहरू गयो इन्टरभ्यूमा, अनि इन्टरभ्यूले सोध्छ, एउटा फर्स्टलाई सोध्छ 13 टाइम्स 9 कति हो भनेर सोध्छ एउटा है। एउटा बुढोले जुर्का उठेर 406 भन्छ कि। अनि अर्कोलाई सोध्छ, यो second what is 13 times 9? Thursday भन्छ अर्कोले।
13 times 9 Thursday भन्छ अर्को है। थर्डलाई सोध्छ, what is 13 time 9? 104 भन्छ अर्को होइन। अनि छक्कै पर्छ इन्टरभ्यूहरू है। अनि how do get 104 भनेर सोध्छ तँलाई होइन। 406 minus Thursday भन्छ क्या। अनि बुढो भएपछि you can take that advantage है, त्यो भने हुन्छ कि लोग्ने मान्छे पनि त्यस्तो हुन्छ भन्ने कुरो होइन फेरि है। फिमेलहरू पनि त्यस्तै बुढो भएपछि है। दुईजना बुढीहरू एकदम गाडी, एकदम नयाँ गाडी किनेर चाहिँ ड्राइभ गरेर चाहिँ भयङ्कर मजाले चाहिँ रोड राइटमा गइरहेको छ अरे है। एउटा बुढीले त रेड लाइटमा सट्टै लगाएर गाडी है। अनि अर्कोले सोधेर ठिकै छ, एकखेप भुल्यो होला, छोडिदिउँ, केही भन्दिनँ भनेर, किन उसलाई अब उसको फिलिङ्स हर्ट गर्ने भनेर छोडिदियो। अर्को पालि रेड लाइटमा, अर्को पालि रेड लाइटमा छ सट्टै है। अनि त्यो अर्को साथी त एकदम एकदम यो भयो है, उसलाई त टेन्सन भइसक्यो है, यो बुढीले कहाँ लगाएर ठोक्थ्यो भन्ने भइसक्यो अब। अनि त्यो हुँदै हुँदा लाग्दा थर्ड इन्टरसेक्सनमा पनि रेड लाइटमा सर्टै लान्छ है। अनि हदै भयो त्यसलाई त भएन ल अब कुरा गर्नु पऱ्यो भनेर चाहिँ उसले भन्छ, हे अब किन तैँले त्यो रेड लाइटमा यसरी गाडी तिर्खे भएर तैँले रेड लाइटमा गाडी लगेको त, यो पाराले त मार्छस् त हामीलाई त भनेर भन्छ होइन। Oh I thought you are driving भन्छ।
होइन, फ्यामिली नभएको बेला you guys are our family to celebrate with you and to be here and to celebrate my dad's birthday, it means a lot. त्यति भनेर ल welcome birthday boy for our final speech.
Mic समाउने बित्तिकै पसिना आउने मान्छे परे। यस्तो मिठो बोली बोल्न चाहिँ आउँदैन। Thank you so much for coming here. सबैजना यहाँ आइदिनु भएकोमा, सानो निम्तामा सबैजना यहाँ आएर मेरो 50औं बर्थडेलाई चाहिँ, जन्मदिनलाई चाहिँ खुसियाली साथ मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजदेखि 50 वर्षको क्लबमा पुगेँ। महेश दाईले भने जस्तै मलाई 50 र 40मा त खासै फरक केही लागेन, सायद लाग्दैन पनि होला। अलि जिद्दी मान्छे पनि छु, त्यसले गर्दाखेरि खासै उमेरले मलाई फरक पार्छ जस्तो लाग्दैन। Thank you so much सबैजना जो जो आर्टिस्टहरू। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you so much. अब हामी चाहिँ डिनर लिएर अनि त्यसपछि डान्सको लागि रेडी हुनु होला। Thank you so much.
के लिँदै हुनुहुन्छ दिदी? खसी? मिठो देखेँ। ल मिठो हुँदैछ?
एकदम यम्मी।
देश की दुश्मन